कोही मान्छे दागी छ भने त्यो मन्त्री नै किन नहोस्, त्यो माथि अनुसन्धान छानबिन हुन्छ। नेपाली कांग्रेसले रवि लामिछाने आफै पनि सहकारी ठगीमा संलग्न भए, यस्तालाई मन्त्री बनाउनु हुँदैन भनेर बवाल गरे हो कि नि? उहाँले गल्ती गर्नु भएको छ भने यहाँ मन्त्रीको कुरै छोड्नुहोस् न, मन्त्रीमाथि अनुसन्धान नहुने भन्ने कुरै भएन। त्यो होइन, रवि लामिछानेजीलाई काम गर्ने मौका दिनुपर्छ, उहाँले काम गरेर आफूलाई प्रमाणित गर्नुहोस्। तर टिभी राई उहाँ मलेसियाको लोकेसनमा देखियो, अब केही दिनभित्रै कराब ज्याप भन्नुभयो, हात्ती आयो हात्ती आयो फुस्सा टाई टाई फिस माछा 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 भ्यागुतो।
संवादको लागि हाम्रो साथमा हुनुहुन्छ पुण्य गौतम सर, स्वागत छ, नमस्कार।
Thank you so much, धन्यवाद भाइ।
आरामै हुनुहुन्छ? वर्तमान राजनीतिक अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। उहाँले कुलमान घिसिङलाई जङ्गबहादुर शैलीमा लाइन जोड्न भनेर लगाउनु भयो भन्दै विभिन्न किसिमका आरोप लगाइरहेको अवस्था पनि छ। यो सरकारले अब राम्रो काम गर्दै हुन्थ्यो भन्ने जनताको आशा र अपेक्षा पनि छ। यो सरकारमाथि आउँदा नआउँदै एक दुईवटा लान्छना पनि लागे र यो सरकारले काम गर्छौँ भनेर पनि प्रतिबद्धता गरेको अवस्था पनि छ। यिनै विषयवस्तुमा रहेर आज हामी कुराकानी गर्नेछौँ। पुण्यजी, अहिलेको राजनीतिक घटनाक्रम हेरेर कस्तो लागिरहेछ भनिदिनुहोस्।
पहिलो कुरो त तपाईँले भाषामा संशोधन गर्नुहोस्, प्रुफ मिस्टेक सच्याउनुहोस्। जङ्गबहादुर शैली होइन, प्रजातान्त्रिक शैली। संविधान त कानुन त नियम त उहाँले जुन कल कारखानाहरूमा बिजुली गएको छैन ती कल कारखानाहरूमा उत्पादन भएन, उत्पादन ठप्प भएपछि अनि त्यहाँ मजदुरहरूको रोजगारी छिनियो, राजस्व आएन, सरकारी कामकाज पनि ठप्प भयो, अर्थतन्त्र चलायमान भएन, अर्थतन्त्र नै थला पर्ने अवस्था आइसकेपछि बिजुली पनि जोडिदिनुहोस्, किनभने अहिले बर्खायाममा बिजुली अधिक उत्पादन हुन्छ। त्यसपछि तपाईँले बिलिङ गर्ने काम छिटो छिटो गर्नुहोस्, पैसा पनि उठाउँदै गर्नुपर्छ भन्ने उहाँको आदेश थियो। र त्यसमा प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री राजनेता कमरेड केपी शर्मा ओलीज्यूको महान भूमिका त छँदै थियो, कुलमानजीको पनि सकारात्मक प्रतिक्रिया थियो। उहाँले के भनिदिनु भने सम्माननीय प्रधानमन्त्रीज्यू ठिक छ, हजुरको आदेशमा पालना गर्छु, तर एकचोटि ऊर्जा मन्त्रीलाई भनेर यो दुई लाइन लेखेर पठाइदिनु पर्यो, एउटा पत्र पठाइदिनु पर्यो भन्ने उहाँको आशय थियो। ए यहाँ त तपाईँको त्यो ऊर्जा सचिव र त्यसपछि ऊर्जा मन्त्रीले प्रधानमन्त्री र कुलमानजीको टसल छ भने जस्तो मिसअन्डरस्ट्यान्डिङ हुने गरी दुष्प्रचार गरे।
अहिलेको सरकारले अब कस्तो किसिमका कामहरू गर्छ?
अब त्यसमा आगोमा घिउ थप्नको लागि लोनली खा नतिर टाइपका तत्त्वहरू पनि आए, बवाल गरे, हाहाकार गरे। तपाईँले देख्नु भएन अहिले कति राम्रो भयो, बिल पनि उठाउने भयो, किनभने डेडिकेटेड फिडर र ट्रङ्क लाइनबाट जे जति बिजुलीको महसुल उठाउनुपर्छ, खास गरी भन्ने हो भने 6 अर्ब 24 करोडको जरिवानासहित अहिले 8 अर्ब 24 करोड उठाउनुपर्छ। त्यसमा सरकार अगाडि बढिसक्यो, नेपाल विद्युत प्राधिकरण सकारात्मक छ। एउटा कुरा के भने नि, दुर्गा प्रसाईजी आफै साक्षी हुनुहुन्छ, एक वर्ष अगाडिको भिडियो हेर्नुहोस्, उहाँले के भन्नुभएको छ भने कुलमान घिसिङले राजेन्द्र लिङ्गदेनसँग मिलेर एमसिसीमा दलाली गरेर अनि विभिन्न किसिमको दलाली गरेर करोडौँ अरबौँ तर मारे भन्ने कुरो उहाँले बोल्नु भएको छ। यिनै ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीले कुलमानजीको भर्सना गर्नुभएको छ। अहिले सस्तो लोकप्रियताको लागि यिनीहरू हाहाकार गरिरहेका छन्। रमेश खरेलको जस्तो कुरो गर्न मलाई सोख छैन, किनभने रमेश खरेलले त अब फेक नाफा देखाएको, अझ यो तपाईँको मन्डी ओढेर घिउ खाएको, अरबौँ रुपियाँ कमाएको अख्तियार र सम्पत्ति शुद्धिकरणमा कुलमान विरुद्ध उजुरी परेको आदि इत्यादि नाना नौरङका कुरा भनेका छन्, जबकि उहाँले आफैले आफू 50 करोडको मालिक भएको पनि बताइरहनु भएको छ। म त्यसरी भन्दिनँ, तर सरकारले जहिले पनि सुशासन, समृद्धि र विकासतर्फ पाइलो चाल्छ। अहिले बोल्ड कदम सम्माननीय प्रधानमन्त्रीज्यूको अगाडि बढिसक्यो।
जस्तो अहिलेको सरकार निर्माण भइसके पछाडि विभिन्न किसिमका आरोप पनि लागे, भ्रष्टाचारीहरूलाई संरक्षण गर्न यो सरकार बनेको भन्ने जस्ता कुराहरू पनि आए, यसमा के छ तपाईँको भनाइ?
होइन,
यो सबै अफवाह हो, भ्रम हो त्यसो भए।
भ्रष्टाचार र संरक्षण गर्न म यो के सुन्दैछु, भ्रष्टाचार विरुद्ध अपरेसन गर्न यो कस्तो कलियुग हो? एकजना तपाईँको 3 न 13को कुन चाहिँ पण्डितले जो आफै गलत भविष्यवाणी गर्छ, 99% गलत भविष्यवाणी गरेर हाहाकार गर्छ, अब 78 77 सालदेखि हरेक वर्ष राजा आउँछ भनेर झुक्क्यानमा पार्छ, पैसा कमाइरहेको छ, महलपति भएको छ, त्यसले टपरटुइया शैलीले पूजा विधि पनि नमिलाइकन यमराजलाई पुकारा गरेर नेताहरूको सम्माननीय प्रधानमन्त्रीज्यू लगायत अरूको फोटो जलाएर अहिले आफै आफू एक घन्टापछि गिरफ्तार हुने कुरो थाहा छैन अनि खुब भविष्यवेत्ता रे। मेरो एकचोटि कुण्डली हेरेको 99% झुटो कुरो गरिदिए। म आफै पनि कुण्डली हेर्न जान्दछु, मैले परीक्षण गरेका थिएँ। हो, त्यस्ता हाउडे तत्त्वहरूले सरकार विरुद्ध जति दुष्प्रचार गरे पनि केही हुँदैन, किनभने सरकार मजाले गर्छ, काम गर्नेकै लागि आएको।
यो सरकारले काम गर्छ। तर उहाँहरूलाई आरोप लागेको छ स्काउटको जग्गा खानेलाई मन्त्री बनाउने, होइन, भुटानी शरणार्थी प्रकरणमा डामिएका व्यक्तिहरूलाई पनि मन्त्री बनाउने, उता बाल मन्दिरको कुरा पनि छताछुल्ल, त्यस पछाडि टिकापुरको पनि छताछुल्ल, यस्ता व्यक्तिहरूलाई बोक्दाखेरि नेपाली कांग्रेसले नेकपा एमालेलाई थाङ्नामा सुताउनको लागि यो कदम चालेको, नेकपा एमाले माथि हिलो छ्याप्नको लागि कांग्रेसले यो कदम चालेको भन्ने किसिमका आरोप लगाइरहेछन्।
यस्तो अब सम्माननीय प्रधानमन्त्रीज्यूले एमालेको फुल जिम्मेवारी लिनुहुन्छ, किनभने उहाँ नेकपा एमालेको अध्यक्ष पनि हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्री पनि हुनुहुन्छ। हाम्रो तर्फबाट गएका मन्त्रीहरूमा कुनै दोष खोट छ भने भन्नुहोस्, हामी त्यसको पुरा जवाफदेहिता वहन गर्छौँ, जिम्मेवारी बोध गर्छौँ। तर जहाँसम्म नेपाली काङ्ग्रेसको कुरा छ, अब यो कोलिएसन गभर्मेन्ट हो, हामीले उसलाई लिस्ट फिर्ता गरेर उसको लिस्टलाई डस्टबिनमा हालेर र फलाना फलाना तिलाना ढिस्कानालाई मन्त्री बना भनेर भन्न सक्ने अवस्था छैन, किनभने यो त गठबन्धनको सरकार हो। त्यो मात्रै किन, अरू पार्टीका पनि कतिपय मन्त्री दिएका मान्छेहरूको बारेमा प्रश्न उठ्ला, हिजो पनि थियो नि प्रचण्डको।
तर प्रधानमन्त्रीज्यूले, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले काङ्ग्रेसको जुन चाहना अनुसारको काम नगरेमा या उनीहरूले गर्न खोजेका कुनै गलत किसिमहरूका कामहरूमा उहाँले साथ नदिएको खण्डमा यो सरकार जतिलाई सुकै ढाल्न सक्छ काङ्ग्रेसले भन्ने पनि चर्चा चलिरहेको छ।
ए बाबा तपाईँ होइन, हिजो
आज काङ्ग्रेसलाई सिद्धाउने खेलमा, आज एमालेलाई सिद्धाउने खेलमा काङ्ग्रेस छ भन्ने किसिमका कुराहरू पनि आइरहेका छन्।
त्यो अफवाह हो, मैले तपाईँलाई पहिल्यै भनेको थिएँ यहाँ कि प्रचण्डले लगेर राजालाई बुझाउँछन् भन्ने बैमै हल्ला गरे, यो अफवाह हो, झुटो कुरा हो, केही पनि हुँदैन। यो सहज र स्वाभाविक रूपमा सत्ता हस्तान्तरणको प्रजातान्त्रिक विधि तय हुन्छ भनेको थिएँ, नभन्दै त्यस्तै हो। तपाईँलाई एउटा कुरो भन्छु, त्यसो भए कन्फ्लिक्ट अफ इन्ट्रेस्टवाला कुरो लिएर नेपाली काङ्ग्रेसले रवि लामिछाने आफै पनि सहकारी ठगीमा संलग्न भए, यस्तालाई मन्त्री बनाउनु हुँदैन भनेर बवाल गरे हो कि होइन? हिजो चाहिँ सरकारको विषयमा खिचातानी थियो कि थिएन? तपाईँले भन्नुहोस्। रवि लामिछानेका पनि विषयमा राजधानीको अनुसन्धान हुँदैछ के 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 भन्थे, हामीले भन्यौँ त्यो होइन, रवि लामिछानेजीलाई काम गर्ने मौका दिनुपर्छ, उहाँले काम गरेर आफूलाई प्रमाणित गर्नुहोस्। तर हाम्रो आशामाथि उहाँले बरफ पानी खनाउनु भयो। जीबी राई उहाँ मलेसियाको लोकेसनमा देखियो, अब केही दिनभित्रै कराब ज्याप भन्नुभयो, हात्ती आयो हात्ती आयो फुस्सा टाई टाई फिस माछा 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 भ्यागुतो। कतिले त उहाँका विरोधीले केसम्म भन्न भ्यायो भने जीबी राईलाई भगाउनकै लागि, किनभने इन्टरपोलको रेड कर्नर नोटिस लागेको जीबी राई, डिफ्युजन नोटिस भएको जीबी राई जुनसुकै समयमा पनि कराब ज्याप हुने अवस्था हुनाले रवि लामिछानेले भगाउनकै लागि त्यो भनेको भनेर पनि आरोप लगाए। त्यति मात्रै होइन, आरजुवाला कुरामा पनि स्टन्ट गरे भन्ने छ। ए बाबा तपाईँलाई भनिदिउँ, कोही मान्छे दागी छ भने त्यो मन्त्री नै किन नहोस्, त्यो माथि अनुसन्धान छानबिन हुन्छ।
जस्तो आरजु देउवा परराष्ट्र मन्त्रीज्यूको कुरा गर्दै गर्दाखेरि चाहिँ भोलि भुटानी शरणार्थी प्रकरणको फाइल जसरी अगाडि बढिरहेको छ, ओपनै छ त्यो फाइल, त्यो फाइलले भोलि आरजु देउवालाई कटघरासम्म पुर्याउने अवस्था भयो भने अहिलेको सरकारले निर्मम भएर कारवाही गर्छ कि गर्दैन?
सरकारले कारवाही गर्ने होइन, अख्तियार र अदालत आफै छ त। अख्तियारलाई यो लाग्यो कि उहाँले गल्ती गर्नुभएको छ भने यहाँ मन्त्रीको कुरै छोड्नुहोस् न, मन्त्रीमाथि अनुसन्धान नहुने भन्ने कुरै भएन। तपाईँलाई भनिदिन्छु, बालवाला मन्त्री हुनुहुन्थ्यो नि जेपी गुप्ता, सुशीला कार्की प्रधान न्यायाधीश हुँदा झन्डा हालेर अदालतमा गएको, झन्डा खोसेर अनि कारागार दिल्ली बजार चलान भएको इतिहास त तपाईँलाई थाहा छ होइन, ताजै छ होइन, 10 वर्ष अगाडिको भए पनि ताजै छ।
ताजै छ, ताजै छ।
त्यसकारण तपाईँ ढुक्क हुनुहोस् कि सरकार भ्रष्टाचार विरुद्ध निर्मम छ, निर्दयी छ। अब सम्माननीय प्रधानमन्त्रीज्यूको विषयमा कुराकानी गर्दा मलाई ताजुब लाग्छ, यो देश सतीले सरापेको त होइन। यहाँ माओवादी, आवारा, गुन्डा, रहस्यमय मान्छेहरूले प्रधानमन्त्रीमाथि हिलो छ्यापिरहेका छन्। ए बाबा, राधिका भाउजू काठमाडौँको रैथाने नेवार चेली, उहाँ राष्ट्र ब्याङ्कको फर्स्ट क्लास अफिसर हुनुहुन्थ्यो। उहाँको पालामा जग्गा सस्तो थियो, उहाँको समकालीनले उहाँ जस्तै घर जोडेका छन्। भाउजूले मेहनत गर्नुभयो अनि यो लोन लेखा नतिर जस्तो हो। उहाँ 48 सालदेखि लगातार सांसद, मन्त्री, प्रधानमन्त्री हुनुभयो, चारचोटि त प्राइम मिनिस्टर हुनुभयो। उहाँको तलब भत्ता सुविधा पनि अलिकति आउला। उहाँले एउटा सामान्य घर बनाउनु भएको छ, त्यो पनि राज्यलाई हस्तान्तरण गर्छु भन्नुभएको छ। त उहाँ जस्तो निस्वार्थ त्यागी अहिले संसारमा रुसी महामहिम राष्ट्रपति भ्लादिमिर पुटिन, चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ जत्तिकै कद्दावर नेताको रूपमा सम्माननीय प्रधानमन्त्रीज्यूको तारिफ वाह वाह छ। उहाँ जस्तो डिटर्मिनेसन भएको, देशभक्ति भएको, विचार भएको, दृढता भएको, परम्परा धर्म संस्कृति सबैको रक्षाको निम्ति अगाडि बढेको शक्तिशाली राजनेता अहिलेको समयमा नेपालमा त कुरै छोड्नुहोस्।
आजको दिनमा काङ्ग्रेस र एमालेको जुन गठबन्धन छ, यो गठबन्धन ठिक छ त्यसो भए?
होइन, ठिक बेठिक भन्ने कुरो म भनिदिइहाल्छु तपाईँलाई।
नेपाली जनताहरूले अझै पनि भनिरहेका छन् वाम एकता गर्नुपर्छ।
ए बाबा, तपाईँकै
अब संसदमा सबैभन्दा धेरै 110-15 सिट बराबरको वामपन्थीहरूको सिट छ, सबै मिल्नुपर्छ। केपी शर्मा ओलीज्यू स्वतः प्रधानमन्त्री हुनुहुन्छ, त्यसपछि पहिलो दलको हैसियतले पनि यो सरकार त्यसरी बरु जान सक्छ 2-3 वर्ष अर्को चुनावसम्म। कङ्ग्रेससँग मिलेर कुनै न कुनै दिन काङ्ग्रेसले एमालेलाई घुँडा टेकाउँछ, बरु वाम एकता गर्नु पर्यो, केपी शर्मा ओलीज्यू नै प्रधानमन्त्री हुनु पर्यो भन्ने कुराहरू पनि आइरहेका छन्। अहिले
यो निर्लज्ज किसिमको वाम एकताको झोरपटास गीत गाएर हामी थाङ्नामा सुतेको धेरै भयो। वाम एकताको यो सुमधुर बाणीमा मदहोस भएर हामीले धेरै चिजहरू गुमायौँ। तपाईँलाई पहिलो नम्बरमा भन्छु, वाम एकता, नेकपा माओवादी सहितको एकता भनेर नेकपा एमाले ठुलो त्याग गर्यो, नेकपा बन्यो। के भयो अन्तिममा परिणाम?
संसद विघटन भयो।
घरबेटीको घर भाडावालले कब्जा गरिदियो। प्रचण्डजी नेकपा एमाले रूपी घरमा आउनुभयो, त्यो घरै कब्जा गर्न खोज्नुभयो, अन्तत दैविक दण्ड अथवा प्राकृतिक दण्ड उहाँलाई प्राप्त भयो। अब अहिले प्रचण्डजीले सुरुमा हामीले राष्ट्रपतिको कुरामा सुभाष नेमाङलाई नबनाएर ठुलो धोका दिनुभयो, तैपनि हामीले त्यो घटना बिर्स्यौँ। पछि केपी शर्मा ओलीज्यूले काँधैमा हालेर उहाँलाई प्रधानमन्त्री बनाउनु भयो, आफूले नर्मल मन्त्रालय लिएर। उहाँले के गर्नुभएछ थाहा छ? एक दिन शेरबहादुर देउवालाई सर्वदलीय मिटिङ पछाडि ए देउवाजी बस्नु त भने के को लागि भन्नुभएछ उहाँले, होइन बसो बसो कफी खाउँ भन्नुभएछ। त्यसपछि एमालेलाई हुत्याइदियो, काङ्ग्रेस र माओवादी फेरि मिलेर जाउँ भनेपछि कतिपटक थाङ्नामा सुत्ने शेरबहादुर देउवा सहमत भएनन्। यो कुरो केपी शर्मा ओलीज्यूको कानमा पुगिसकेपछि ए यस्तो बटारिने न्यु खोज्ने भनेर अहिले त हामी भयौँ बेरोजगार, हामी भयौँ बेघरबार भने जस्तो सडकमा आइपुग्नु भयो उहाँहरू। सडकमा बस्ने रे बस्नुहोस् न, तपाईँहरूको स्पेसै सडक हो। र याद गर्नुहोला, इमान्दारीपूर्वक वाम एकता गर्ने हो भने उहाँहरू अहिले पनि सरकारमा आए हुन्छ, केही दरकार छैन। केही सिट लिएर उहाँले यो सरकार जोइन गर्न सक्नुहुन्छ। रासोपालाई पनि खुल्ला छ। एउटा राप्रपा भन्ने पञ्चे मण्डलको कुख्यात क्लब बाहेक हरेक शक्तिलाई हामी सरकारमा welcome गर्छौँ। राप्रपालाई चाहिँ ढोका बन्द छ। राप्रपा त्यसमा पनि त्यो नक्कली हतियार परीक्षक, त्यो अन्टसन्ट बोल्ने जसले एसएलसी र प्लस टूको पनि सर्टिफिकेट पेस गर्न सकेका छैन, ठुलो कुरो गर्छ त्यसलाई।
तर सम्माननीय प्रधानमन्त्रीज्यूलाई चुनाव लड्ने बेलामा त राप्रपाकै साथ थियो, त्यही भोटले जित्नुभयो भन्ने पनि गाईगुई आउँछ।
ए बाबा, उहाँलाई यो राप्रपा साप्रपाको भोट नभए पनि उहाँले सहजै जित्नुहुन्थ्यो। त्यो यिनीहरूको बहाना, यिनीहरूको नौटङ्की हेर्नु न, यिनीहरूको अब एक सिट पनि आउँदैन यो पञ्चेहरूको मण्डलीहरूको। अब थ्रेसोल्ड 7% पुग्न सक्छ, कम्तीमा 5% त संविधान संशोधन गरेर पुऱ्याउँछौँ हामी। त्यो भएपछि मैले देखेको रवि लामिछानेको पार्टी यदि एक्जिस्ट गर्न सकेन भने त्यसको ठाउँमा हर्कजी बालेनजीको नयाँ फोर्स आउला, ढाँट्नु हुँदैन, रविजीको ठाउँ त्यसले लिएला। मलाई जहाँसम्म लाग्छ अब नेपालमा काङ्ग्रेस र एमालेकै बिचमा प्रतिस्पर्धा हुन्छ, नेकपा एमाले पहिलो पार्टी हुन्छ। बरु माओवादीको खैरत चाहने हो भने उसले थपक्कन दायाँ बायाँ नगरिकन, आँखा नचम्काइकन, हात नलम्काइकन आए हुन्छ। अब जहाँसम्म तपाईँले अहिलेको अवस्था छ, जस्तो तपाईँलाई मैले एउटा निर्मम समीक्षा गर्दै
जस्तो माओवादी मिलेको खण्डमा चाहिँ नेकपा एमालेसँग आएर झुकेर हात मिलाएको खण्डमा चाहिँ भोलिको दिनमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको सेखपछि चाहिँ प्रचण्डलाई अध्यक्ष मान्न तयार हुनुहुन्छ तपाईँहरू?
एउटा कुरा म तपाईँलाई भन्छु, होइन पख्नु, हामीले नाक रगडेर, घुँडा टेकेर, जम्ला हात जोडेर, झोकेर, साष्टाङ्ग दण्डवत गरेर, मुन्टो घोसे मुन्टो पारेर आउनुहोस् भनेको होइन।
यहाँनिर आएर अड्किन्छ कुरा।
हामीले भनेको के मात्रै हो भने तपाईँहरू इमान्दारीपूर्वक आइदिनुहोस्। अब त कहाँ हुन्छ त्यो, औकात अनुसार हुन्छ नि। अब प्रचण्डजीलाई नेकपा एमाले अध्यक्षको रूपमा स्वीकार गर्न सक्दैन, that's all. त्यो इतिहासको कथा थियो, त्यो मौका उहाँले गुमाउनु भयो, उहाँको चलखेलले त्यो मौका गुमायो। अब उहाँलाई भोलिको लागि उहाँ बुढेसकालमा जाँदै हुनुहुन्छ, सल्लाहकार परिषदको अध्यक्ष बनाउन सकिन्छ, एउटा त्यो अप्सन छ। अर्को पार्टीको वरिष्ठ नेता बनाइदिन सकिन्छ यदि आउनुभयो भने। यो फेरि हाम्रो सम्माननीय प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू र पार्टीले तय गर्ने कुरा हो। त्यसकारण मौका आउँछ पर्खिँदैन, भएको खोलो फर्किँदैन। उहाँहरूले विचार गर्नुपर्छ। तपाईँलाई एउटा इन्फर्मेसन दिन्छु, दुईटा सांसद अब पक्राउ पर्दैछन् केही महिनाभित्र, केही धन्दा सेठहरू पक्राउ पर्छन्, किनभने उनीहरूको कालो कर्तुतको घडा भरिसक्यो। ए बाबा, यो देश यस्तो भइसक्यो कि धर्ममा समेत छिचिमिरा धमिरा लाए। आज हामी पावन पवित्र पाशुपत क्षेत्रमा बसेर भगवान श्री पशुपतिनाथका हामी भक्त, ब्रह्मा विष्णु महेश्वर सबैको भक्त, हामीले एकदम दुःखका साथ भन्नु परेको छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ कि पशुपतिमा कोटी होम चलाउने नाममा एउटा महाठग जो पटक पटक ठगी काण्डमा जेल परेको छ, त्यस्तो मान्छेले शास्त्र विपरीत दक्षिणायनमा यो यज्ञ लगाएर अनि अहिले कुनै कोटी होमको विधि नपुर्याइकन, श्रीमद् भागवतको विधि नपुर्याइकन यो खालको वितण्डा गरेको छ, तपाईँले देखिरहनु भएको छ। त्यसकारण मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने अब यहाँ हुँदा हुँदा मैले आलोचना गरेँ होइन, प्रतिभाजीको विषयमै प्रश्नहरू उठाए। राधिका दासीजी कुनै समय डान्सर हुनुहुन्थ्यो, दिनबन्धुजी पनि संस्कृत ब्याकग्राउन्डबाट होइन, उहाँको महापण्डित पिताजी हुनुहुन्थ्यो, उहाँको सुपुत्र हुनुभयो, उहाँ धार्मिक शहीद हुनुहुन्छ, दिनबन्धुजीको पिता शहीद हुनुहुन्थ्यो धार्मिक शहीद। अब राधिका दासीजी डान्स टिचर, उहाँले कुन संस्कृत विश्वविद्यालय पढ्नुभयो, कुन विद्यालय पढ्नुभयो? अब प्रतिभा समेत विवाहित भएको कुरो छरस्ट अब नेपाल प्रेसमा आइसक्यो। मेरो उहाँप्रति सम्मान छ, सबै छ, तर प्रकाश सुवेदीको सोमा गएर म अविवाहित छु भनेर उहाँले बोल्नु भएन नि त। हाम्रो भनाइ त्यति मात्रै हो। ए यहाँ तपाईँको दान दिनु भनेको छ, तुला दान भनेको छ, पैसा एकातिर मान्छे अर्कोतिर राखेको छ, जोखेको छ। धर्म भने व्यापार हो। धर्म भनेको त तपाईँको गरिबहरूलाई पनि अधिकार छ, गरिब पनि भगवानको निकट हुन्छ, हामीले उनीहरूलाई उद्धार गर्नुपर्छ, उनीहरूलाई हामीले राहत दिनुपर्छ। त्यसकारण मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने अब यो देशमा सुशासन र समृद्धिको लागि यो सरकार अगाडि बढिसक्यो। 101 भ्रष्टहरूको कठालो यो सरकारले समाउँछ। केपी शर्मा ओलीज्यू भनेको हातमा बल पनि भएको, हातमा बल पनि भएको, आत्मबल पनि भएको व्यक्तित्व हुनुहुन्छ। उहाँले छोड्नुहुन्न या ए ठुल्ठुला स्टन्ट गरेर नाटक गर्नु पर्दैन।
तर आज भ्रष्टाचारीहरूलाई जोगाउन बनेको यो सरकार भनेर आरोप लागिरहेछ।
कसले भन्यो, कसले भन्यो? ए यस्ता फन्टुस फाल्तु कुरा गर्ने तपाईँ जतिको एउटा पढेलेखेको भाइले यस्तो प्रश्न गर्न सक्छ? यो सरकार भनेकै भ्रष्टाचारीहरूको 12 बजाउन गठन भएको सरकार हो। यो देशमा त के छ भने पुण्य गौतमले जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खाँदैन, उसलाई नक्कली जँड्याहा बनाइन्छ। यस्तो देश हो। त्यसकारण तपाईँलाई मैले भनिहालौँ, मिडनाइट चिल्ड्रेन र सटानिक भर्सेसमा सलमान रुश्दीले भने जस्तो जब उल्टो गङ्गा बग्छ, उल्टो नदी बग्छ, नदीको प्रवाह पनि उल्टो भइसकेपछि मान्छेको दिमागले पनि ठिक ढङ्गले इन्टरप्रिटेसन गर्दैन। तपाईँ विदाउट प्रेजुडियस यो कुरा मूल्याङ्कन गर्नुहोस्। म प्रष्ट रूपमा भनिदिन्छु, भ्रष्ट अपराधी हल्लाखोर बस्नेवाला छैनन्।
त्यसो भए अहिलेको अवस्थामा जुन अहिलेको सरकारले क्यान्टोनमेन्ट घोटालाको फाइल र रवि लामिछाने सहकारी ठग भए उनीहरूलाई कारवाही गरोस् न त, किन चुप लाएर बसेको छ भन्ने कुरा पनि आइरहेका छन्।
चुप लाग्दैन, चुप लाग्दैन। गहन अनुसन्धान छ, सहकारीको पनि सबै फाइल खुल्छ। जीवी राइट चाहिँ सबैलाई स्वदेश फर्काउनका लागि हिजो आदेश भइसकेको छ। र अर्को कुरो पनि म तपाईँलाई भनिदिन्छु, सबै सबै सबैको खुलासा हुन्छ। क्यान्टोनमेन्ट घोटालामा भएको अरबौँ घपलाबाजीको पनि फाइल खुल्छ, तपाईँ ढुक्क हुनुहोस्।
गिरिबन्धुमा प्रधानमन्त्रीज्यूको अरबौँ घपलाबाजीको खुलासा हुन्छ कि हुँदैन?
मैले कतिचोटि भनौँ तपाईँलाई, तपाईँ कुन आधारमा भन्दै हुनुहुन्छ?
अब
गिरिबन्धुको मेन घोटालामा को को संलग्न छन्? यही राप्रपाको संरक्षक पूर्व अध्यक्ष सूर्यबहादुर थापाको पालामा अरबौँ रुपियाँको अमूल्य जग्गा बेचेर खाएका छन्। यिनीहरूले जवाफदेही हुनु पर्दैन? म तपाईँलाई भन्छु।
तपाईँले अस्तिसम्म काङ्ग्रेस भन्नुहुन्थ्यो गिरिबन्धु।
अनि काङ्ग्रेस पनि संलग्न छ त्यसमा। गिरिजाप्रसाद कोइरालाको पालामा सयौँ बिघा जग्गा त्यो बेचेर खाएको होइन। हामीले गरेको त के भने अब यिनीहरूले बेचेर खाने भए नीतिगत नियमन गरौँ, सट्टा भर्ना दिउँ भनेर सम्माननीय प्रधानमन्त्री आफू हुँदाखेरि तेस्रो कार्यकालमा उहाँले नीतिगत निर्णय गर्नुभएको। अब त्यसमा अदालतले एउटा भर्डिक्ट दियो, त्यो हामीले मान्छौँ। त यसमा बवाल गर्ने यदि केपी शर्मा ओलीज्यू काहीँ चुकेको भए छोड्थे, यिनीहरू अदालत जान्थे, कहाँ कहाँ पुग्थे, के के गर्थे, यो हामीलाई थाहा छ। यिनीहरूले
जस्तो पुण्य सर, पछिल्लो समय काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको सर्वाधिक चर्चा छ। नेकपा एमालेका वडा अध्यक्षले उनीमाथि अभद्र किसिमले प्रस्तुत भए भन्ने कुरा पनि आइरहेको छ। केन्द्रले अब युवाहरूलाई अगाडि बढाउने भनेर नेकपा एमाले लागिरहेको अवस्था छ। बालेन शाहलाई अब केपी शर्मा ओलीज्यूको साथ हुन्छ कि हुँदैन?
राम्रो काम गर्दा हर कसैलाई हुन्छ, बालेन शाहज्यू, हर्क साम्पाङज्यू सबलाई हुन्छ।
बालेन शाहलाई के भन्न चाहनुहुन्छ अहिलेको अवस्थामा?
ठग अपराधी भ्रष्ट धन्दा सेठहरूलाई बिल्कुल असहयोग मात्रै होइन, उनीहरूमाथि कारवाही हुन्छ। र बालेन शाहज्यू, हर्क साम्पाङ जस्तो केही गर्न चाहने उत्साही असल बन्न चाहेका युवाहरूलाई प्रशस्त प्रोत्साहन हुन्छ। अब तल हेर्नुहोस् के हुन्छ भने नि भाइ, तल तलका खिचातानीहरू तलै हुन्छ क्या, त्यसले माथि
केन्द्रले बालेन शाहलाई साथ दिन्छ, प्रधानमन्त्रीज्यूले बालेन शाहलाई साथ दिनुहुन्छ?
ए राम्रो काम गर्दा मजाले साथ दिनुहुन्छ नि, उहाँले असहयोग गरेको छ, तबला उपहार दिइसक्नु भएको छ। तलको कन्ट्राडिक्सनले कहिलेकाहीँ समस्या पार्छ, त्यो बेग्लै कुरा हो, त्यसमा कुनै समस्या छैन। हामीले त रविजीलाई पनि भनेको हो नि त, रविजीले कानमा चिनी हालिदिनु भयो, प्रचण्डजीले जानुभयो, उहाँ ढुक्कै रहनुभयो।
जस्तो पुण्य सर अहिले
प्रधानमन्त्री हिजो तपाईँको संसदमा अलिकति रघुजी पन्त र रवि लामिछानेको टग अफ वारको पनि अहिले म कुरा गरौँला। मुकुल ढकालले उनको पोल खोलेको भन्ने कुरा पनि त्यहाँ आएको छ। यद्यपि रवि लामिछानेले काम गर्ने मौका पाउनुपर्छ, उहाँले काम गर्नुपर्छ भनेर बेनिफिट अफ डाउट दिने हामी नै हो। तपाईँलाई एउटा कुरा प्रष्ट भनिदिन्छु, कि प्रचण्डले जुन आदेश, जुन ढङ्गको उहाँलाई रविजीलाई खुसामत गर्नुभयो, ए रविजी तपाईँ ढुक्काउनुहोस्, यो सरकारै ढल्दैन, तपाईँ नि हो गृहमन्त्री भनेर कानमा चिनी भरिदिनु हो। अहिले पछुताउनु परेको छ प्रचण्डजीको सङ्गत गरेपछि के के घाटा हुन्छ भन्ने कुरो त उहाँलाई थाहा छ।
भनेको आज पछुताउनु, तपाईँलाई पनि प्रचण्डजीको हिजो सङ्गत गरेर आज पछुताउनु परेको छ त्यसो भए।
होइन, मैले त्यसरी पछुताउँदिनँ किनभने पास्ट is past, त्यसमा पछुताएर हुँदैन। तर म यति कुरो भन्छु कि प्रचण्डजी आफैले नेपालमा ठुल्ठुलो गोल्डन अपर्च्युनिटी गुमाउनु भयो। उहाँले विशाल पार्टीको अध्यक्ष हुने सौभाग्य प्राप्त गर्नुभएको थियो, त्यसलाई ठोक्राउनु भयो र उहाँ अहिले किन चाउरिस मरिच आफ्नै रागले भने जस्तो छ। अब हिजो हेर्नु न, मुनरो डक्ट्रिनको कुरो गरे कसले? डाक्टर स्वर्णिम वाग्लेले। हुन त हेर्नुहोस्, ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साईले उनलाई पोचा लगाउने सामान्य मान्छेको रूपमा मिसइन्टरप्रिटेसन गरे, त्यो होइन। उनको नीतिगत रूपमा उनको वैचारिक हिसाब किताब गलत होला स्वर्णिम वाग्ले, तर तपाईँलाई म भन्छु एसएलसी र प्लस टूको सर्टिफिकेट पेस गर्नु पऱ्यो नि इन टाइम, पब्लिकले मागेको बेला। त्यो नगर्नेले स्वर्णिम वाग्ले बकैदा वर्ल्ड ब्याङ्कको जागिरे हो कि हामी असहमत भए पनि उनको त्यो लेभल थियो, उनले पचा लगाउनु पर्दैन। आफ्नो अतीत नसम्झिए हुन्छ मान्छेले। ककलले कहाँ प्रेसर कुकर बेचे, ककलले कहाँ राडी पाखी बेचे, ककलले कहाँ हल्ला गर्दै हिँडे भन्ने कुरो हामीलाई थाहा छ। त्यसकारण
भनेको आजको अवस्थामा ज्ञानेन्द्र साई, राप्रपाका प्रवक्ता ज्ञानेन्द्र साई ठिक छैनन् त्यसो भए।
होइन, उहाँको म वैचारिक कुरा गर्छु, उहाँको वैचारिक धरातलै ठिक छैन। उहाँले जस्तो हिंसाको विरोध गर्नुहुन्छ, ठिक छ, म पनि हिंसाको विरोध गर्छु, तर एउटा कुरा उहाँले भुल्नु हुँदैन, उहाँको अध्यक्ष राजेन्द्र लिङ्गदेनजी याद गर्नुहोला, राम थापा भन्ने नेवी सङ्घका कार्यकर्तालाई राम्मै छुरी घोपेर मारेको अभियोगमा 3 वर्ष जेल परेर छुट्या हो, रगत हातले लतपतिएको भनेर त्यतिखेर भन्थे उहाँलाई। अनि झापाको एउटा कट्टेल दम्पतिको कति बिघा जग्गा, अरबौँको करोडौँको जग्गा झ्वाम पारेको,
तर आज भ्रष्टाचार गर्नु आमाको रगत खानु हो भन्छन् उनीहरू।
त्यही त यहाँ ऊ छ। जो मान्छे चरम पापी हुन्छ त्यसले धर्मको नाम लिन्छ, जो भ्रष्टाचारी हुन्छ त्यो सदाचारको माला जप्छ। त्यसकारण यो कलियुग लाग्यो, कलियुग हो, तर भगवान्ले ढिलो भए पनि देख्छन्।
अहिलेको अवस्थामा पुनेश्वर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको कुरा पनि आइरहेको अवस्था छ। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको मामला आउँदै गर्दाखेरि चाहिँ अब देशलाई पार्टीगत रूपमा चाहिँ मन्त्रीहरू बनाए पनि अब प्रधानमन्त्रीको जिम्मेवारी चाहिँ प्रत्यक्ष कार्यकारीले लिनुपर्छ। यसमा भोलिको दिनमा पुण्य सर पनि हुन सक्नुहुन्छ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री। के छ यसमा तपाईँको भनाइ?
तपाईँको आशीर्वाद लागोस् कि ठ्याक्कै मैले त्यो कल्पना कामना गरेको छैन, तर एउटा कुरो चाहिँ म तपाईँलाई फ्याक्ट भनिदिन्छु कि प्रत्यक्ष निर्वाचित कार्यकारीमा देश जानुपर्ने टड्कारो आवश्यक छ, चाहे कार्यकारी एउटा हेड अफ the स्टेटको रूपमा जाउँ, चाहे यसमा। तपाईँलाई म प्रश्न भनिदिन्छु, अब अहिले त हामीले वेस्टमिनिस्टर शैलीको अभ्यास गरिरहेछौँ, संसदले छान्छ होइन, म मात्रै किन, तपाईँ why not you also, तपाईँ पनि हुन सक्नुहुन्छ होइन। हर कोही वंशजको नागरिकलाई प्राइम मिनिस्टर हुने अधिकार छ यदि ऊ त्यो लाइनमा छ भने। यहाँ ल किन नसक्ने?
बालेन शाह पनि बन्न सक्छन्,
अरे बालेन शाह त त्यत्रो चर्चित मेयर हो, उहाँको त सम्भावना किन छैन?
प्रत्यक्ष कार्यकारी बन्ने बालेन शाहको सम्भावना छ।
बालेन, हर्कजी, अरे किन नहुनु, मजाले छ, तपाईँको छ, अरूको छोडिदिउ न। तपाईँ पनि यो नेपाल आमाको छोरो होइन, तपाईँको हुन सक्दैन।
हो नि।
तपाईँको मन्त्री, प्रधानमन्त्री अथवा कुनै पनि पदमा जाने तपाईँको योग्यता क्षमता छ त। तपाईँ कुनै फौजदारी केस लागेको छैन, कुनै उमेर छ, सबै छ, पढे लेखेको हुनुहुन्छ, योग्यतम व्यक्ति हुनुहुन्छ, अनि तपाईँलाई कुनै त्यस खालको नैतिक पतनको अहिलेसम्म विडङ्गो लागेको छैन, भोलि पनि नलागोस्। त हर कोही खिलराज रेग्मी जीवनभर न्यायाधीश र प्रधान न्यायाधीश भएर जागिर खाएर बस्नुभयो, आखिर भाग्यले साथ दिँदा उहाँ त प्रधानमन्त्रीको रूपमा आउनुभयो भने अरूको कुरो छोड्नुहोस् न। त्यसकारण बालेन शाहज्यू हर कसैको त्यो क्षमता छ, प्रतिभा छ, जनताले विश्वास गर्छन् भने अवश्य।
जस्तो अहिलेको अवस्थामा चाहिँ प्रत्यक्ष कार्यकारीको कुरा आउँदै गर्दा यी पार्टीहरूले नै चाहँदैनन् भन्ने छ। नेकपा एमाले चाहन्छ कि चाहँदैन प्रत्यक्ष कार्यकारी?
नेकपा एमालेको त लडाइँ नै संविधान बन्ने बेलामा प्रत्यक्ष कार्यकारी राखौँ भन्ने थियो त। हामी नीतिगत रूपमा त अहिले पनि दृढ छौँ, ल राखौँ नि त, राष्ट्रिय सहमति होस्।
यदि चुनाव भयो बालेन शाहले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीमा जित्यो भने चाहिँ नेकपा एमाले समर्थन गर्छ बालेन शाहलाई।
ल प्रजातान्त्रिक विधिबाट प्रचण्डलाई त समर्थन गरियो, प्रचण्डमाथि कम अब्जेक्सन थियो, 17,000को अभियोग लागेको थियो, सबै थियो। अब उनी आए त निर्वाचित भएर हामीले स्वीकार गरेनौँ, हाम्रो आपत्ति छैन, हामी स्वीकार गर्छौँ।
त्यति बेला त तपाईँ नै हुनुहुन्थ्यो नि, प्रचण्डको साथमा हुनुहुन्थेन?
होइन, जेसुकै होस् हामी सबैले स्वीकारेको हो नि त, राष्ट्रले स्वीकार्यो नि त। त्यसकारण प्रजातान्त्रिक विधिबाट चुनिएर आउने हर कसैप्रति कि त उसलाई उसको राजनीतिक सम्भावनासँग उसँग कुनै फौजदारी नैतिक पतनको कुनै त्यस्तो माहौल हुनु पर्यो, उसले चुनाव लड्नै पाउँदैन वा लडे पनि उसलाई जनताले जिताउँदैनन्। होइन भने जननिर्वाचित बडीलाई त हामी समर्थन गर्छौँ। यो त हाम्रो प्रजातान्त्रिक विधि हो, हामीलाई मन परोस् कि नपरोस्, चाहे त्यो हाम्रो मान्छे होस् चाहे अरू हो, स्वीकार्नुपर्छ।
बालेन शाह प्रधानमन्त्री बन्नुपर्छ भन्ने जनताको पनि माग छ अहिले, प्रत्यक्ष कार्यकारीमा गयो भने।
राम्रै हो। ए बाबा, युवाहरू हुनु भने त बहुत बढिया राम्रो कुरा हो। तपाईँ, हामी, बालेन शाहजी, सम्माननीय प्रधानमन्त्री अब पाँचौँचोटि शपथ लिने भाग्य छ भनिन्छ केपी शर्मा ओलीज्यूको, उहाँ यो देशको अभिभावक, उहाँहरू सबको अधिकार छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
Thank you. म यही भन्छु, तपाईँलाई शुभकामना दिन्छु। पत्रकारिता निर्भीक हुनुपर्छ, आफ्नो भिडियो पछिसम्म हेर्दा पनि गर्वबोध हुनुपर्छ। निष्पक्ष निर्भीक पत्रकारिताको निम्ति कल आएका साथीभाइहरू, मलाई एउटा कुरामा गर्व छ कि वास्तवमा भन्ने हो भने कर्पोरेट मिडियाको सिन्डिकेट आज तोडिएको छ। उनीहरू जे चाहन्छन् त्यही न्युजलाई नोम चोम्स्कीको अन्डरस्ट्यान्डिङ पावर र मिडिया कन्ट्रोलमा भने जस्तो म्यानुफ्याक्चरिङ गरेर प्लान्ट गर्ने चलन थियो, त्यो सिन्डिकेट भङ्ग भएको छ। आजको दिनमा सोसियल मिडिया भनेको 10,000 हात्तीको बल बोकेको महाबली भीमसेन जस्तै तागतवर भएको बेला देश जनता विकास समृद्धिको पक्षमा तपाईँहरू दह्रो खरो रूपमा उत्रिनु भएको छ। अगाडि बढ्नु, शुभकामना। Thank you.
हस् त, धन्यवाद।